राजा त अब आयो आयो, दलहरूले राजालाई जुन धोका दिए नि त्यसको हिसाब किताब गर्नुपर्छ कि पर्दैन? त्यहाँ राजावादी कसैले बोल्यो, राष्ट्रवादी कसैले बोल्यो, त्यो जुलुसको समग्रमा त्यो आशय थियो त? हिन्दू अधिराज्य है नेपाल विश्वको एकमात्र, त्यो कायम गर्नुपर्छ, संविधानमा लेख भन्दा त्यो पोका खोल्दै नखोल्ने, गद्दी छोड भनेर राजालाई गाली गरिराख्दा राजाले निषेध गर्नुभयो दरबार अगाडि जानलाई।
यो अब आन्दोलन कसरी जान्छ, के देख्दै हुनुहुन्छ? यो राजा फर्काउने आन्दोलनको अबको चरण कस्तो?
महाराज त अहिले जनतासँग आइसक्नुभयो त। यो सेना त हिजो राष्ट्रिय एकताका प्रतीक स्वर्गीय श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको लिगेसी बोकेको सेना हो नि। नेपाली थिए होइन त योगी आदि।
योगी आदित्यनाथ बाद त ल्याएको होइन होला नि त तपाईँहरूले। यो
अनि आज एउटा नेपाली नागरिकले योगी आदित्यनाथको फोटो बोकेर हिँड्यो अरे, एउटा नेपालीले ट्रम्पको फोटो बोकेर हिँड्यो अरे। ए तपाईँहरूलाई टाउको दुख्ने?
दलहरू आत्तिए कि सचेत भए, के हो कुरा?
दलहरू आत्ति। एउटा सांसद जनप्रतिनिधि आफूलाई दाबी गर्छ र उसले के भन्छ, मरिसकेको राजतन्त्र भन्छ। कहाँ मर्यो राजतन्त्र? राजा कस्तो आउनु पर्यो भन्नका लागि फेरि स्पष्ट छ।
तपाईँले मिडियामा पनि सुन्नुभयो, सदनमा पनि सुन्नुभएको होला सांसदहरूको अभिव्यक्ति।
विकासका नाममा विकास लाने अरे तपाईँहरूले तिनवटा मान्छेलाई दिउँसै दिन दहाडै गोलीले उडाइदिने। दलका नेताहरूले आग्रह गर्न सक्दैनन् यो लोकतान्त्रिक सरकारले, यदि यो लोकतान्त्रिक सरकार हो भने।
बोतल हानाहान गरेर आफ्नो आफ्नो बाटो लागिसके भन्ने चर्चा अहिले बजारमा छ। दुर्गा प्रसाईले सङ्केत पनि दिइसके। यो राजावादीहरूमा यो खालको बवन्डर किन भएको? 24 घन्टा नबित्दै यसका पछाडिको कारण के हो बताउनुहोस् न।
हेर्नुहोस्, यसमा के छ भन्दाखेरि जहाँसम्म यहाँले बोतल हानाहान भन्नुभयो, त्यो बोतल हानाहान भएको चाहिँ मैले थाहा पाएको छैन, त्यो कोही भिडियो क्लिप पनि आएको छैन। यहाँको भावनाको कुरा हुनसक्छ
भावनाको होइन, बाहिर मिडियामा बोलिसके मान्छेहरू बोतल हानाहान भयो भन्ने आइसक्यो सञ्जालमा।
होइन? अब होइन, अब त्यो के छ भने एकतर्फ यहाँ कस्ता पनि राष्ट्रवादीहरू छन् भने छद्म राष्ट्रवादीहरू छन् के त्यो आन्दोलनभित्र छिर्ने र त्यो आन्दोलनलाई बदनाम बनाउनेहरू पनि। जब आन्दोलन लोकप्रिय हुन्छ, उत्कर्षमा पुग्छ, त्यो आन्दोलनलाई भाड्नेहरू पनि उत्तिकै सक्रिय भएका हुन्छन् भन्ने कुरा यो चाहिँ पहिलेदेखि नै यो आन्दोलनलाई भाड्ने तत्त्वहरू सक्रिय हुन्छन् भन्ने जुन एउटा सिद्धान्त छ, त्यही सिद्धान्त त्यही फ्रेमवर्कभित्र यी कतै स्याल हुइयाहरू चाहिँ यी चलेका हुन्। अब जहाँसम्म रह्यो उहाँहरू संसद छोडेर आइदिए हुन्थ्यो भन्ने दुर्गाजीको चाहना हो, त्यो त यथार्थ हो। गणतन्त्रको भत्ता खाएर राजतन्त्रको गीत नगाउनुहोस् भनेर उहाँले भन्नुभयो, त्यसलाई चाहिँ स्वाभाविक रूपमा हामीले लिनुपर्छ। किन भन्दा अब यो संसदभित्र बसेर उहाँहरूले राजा ल्याउन सक्नुहुन्न। त्यस्तै हामीले रविजीको पार्टी जुन रासपा छ उसलाई पनि हामीले सम्झाइसकेका छौँ नि, 21 जनाले अब यो यति ठुलो सङ्ख्यालाई पाखा लगाएर जनतालाई डेलिभरी दिन सक्छ र उहाँहरू सरकारमा जाने, या उहाँहरूको विचार लाग्छ र या उहाँहरूले जनताका लागि जे चाहिँ प्रतिबद्धता जनाएर आउनु भएको थियो त्यो कुरा लागू गर्न सक्नुहुन्छ भन्दा सक्नुहुन्न। त्यसकारण हामीले के पनि भनिसक्यौँ भन्दाखेरि उहाँको दलले पनि उहाँको सभापतिलाई प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा राखिएको छ भनेर भन्नुभयो। अस्ति मात्रै प्रतिपक्षी दलका हिजो मात्रै प्रचण्डले के भन्नुभयो भन्दाखेरि रविजीलाई पनि तपाईँहरूले अल्पत्र पार्नु भएको छ, धरौटीमा छुटिसक्यो, संसदभित्र उल्नुहुन्न, तपाईँहरूको कस्तो लोकतन्त्र कस्तो सांसद भनेर त प्रश्न त उहाँले पनि उठाइसक्नुभयो। भन्दा यहाँ के देखियो भने अगाडि सम्झौता गरेको राजालाई पनि धोका दिने अनि आफ्नो मोडलमा यो लोकतन्त्रलाई चलाउने र यता वैकल्पिक शक्ति भनेर आएको रविजीलाई पनि निषेध गर्ने भनेपछि यो संसदले निकास दिँदैन, यो संविधानले निकास दिँदैन, त्यसकारण यो खारेज गर्नुपर्छ, यो संसद चाहिँ अब रहनुहुन्न भन्ने हाम्रो तर्क हो। त्यसकारण अहिले जुन यो आन्दोलन छ, यो आन्दोलन त के का लागि भन्दा परिवर्तनका लागि भएको छ। यसले त यो 72को संविधानको खारेजीको पनि माग गरिराखेको छ, धर्मनिरपेक्षताको पनि यसले माग गरिराखेको छ र त्यो जुलुसमा आउने, त्यो जुलुसको अगुवाई गर्ने मित्रहरू चाहिँ राष्ट्रवादी योद्धाहरू चाहिँ अब संसदभित्र बस्दा सुहाउँदो कुरो भएन भनेर उहाँले भन्नुभयो।
होइन, चाहना
अब भाषा बेग्ला बेग्लै होला, त्यो कसैलाई त भन्नु पर्यो, कोही त भन्नु पर्यो नि।
यसमा विभाजन आएको स्थिति होइन।
होइन, विभाजन पटक्कै छैन,
यो अब आन्दोलन कसरी जान्छ, यो के देख्दै हुनुहुन्छ? यो राजा फर्काउने आन्दोलनको अबको चरण कस्तो हुन्छ?
होइन। अब के छ भने अहिले यो जुन ठुलो जनदबाब सिर्जना भयो नि, हेर्नुहोस् त, राजाका पक्षमा दशौं लाख मान्छे जुन सडकमा आए नि, त्यसले के सन्देश दियो भने नेपाल र यो 3 करोड नेपालीहरू
दशौं लाख नभन्नु न, दशौं हजार भन्नु न।
होइन। म यहाँलाई आग्रह गर्छु, मैले भने सङ्ख्यामा विवाद नगरौँ, जस्तो 65 लाखले कुम्भ नुहाए नि त, त्यो प्रश्नमाथि, त्यो आँकडामाथि कसैले प्रश्न उठाएको छ?
छैन। भन्दा यहाँ पनि के छ, हामीले जुन दसौँ लाख भन्यौँ नि, त्यसमा 10 लाख नहोला, 9,99,000 होला, 9,50,000 होला, तर त्यसलाई के छ भने देशको प्रतित्वको हिसाबमा बुझौँ, देशले राजा खोज्यो भन्ने हिसाबमा बुझौँ। त्यो त स्वस्फूर्त आएको हो नि, गाडीमा लिएर आइएको त होइन, बोकेर ल्याइएको त होइन, खर्च वर्च दिएर ल्याइएको त होइन, प्रायोजित त होइन नि। त्यस कारण के हो भने त्यो यथार्थ र सत्य धरातललाई हामीले स्वीकार गर्नुपर्छ, त्यसको प्रशंसा गर्नुपर्छ। र त्यहाँ जुन देशभक्त नागरिकहरू आए, जुन देशभक्त मोर्चाहरू त्यो राजाको स्वागतमा आए लागे, म उहाँहरूलाई एउटा राष्ट्रवादी विश्लेषक भएका नाताले उहाँहरूलाई म धन्यवाद पनि दिन्छु।
यो राजाको विषयलाई लिएर दलहरूले जस्तो प्रतिक्रिया दिए नि, त्यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ?
हेर्नुहोस्, दलहरू मैले भने दलहरूलाई हामीले के भनिराखेका छौँ भने तपाईँहरू सच्चिनुहोस्, देशलाई अहिले कोर्स करेक्सन चाहियो भनेर त महाराज धीराजले व्यापक रूपमा देशव्यापी रूपमा हिँड्दाखेरि पटक पटक सम्बोधन गरिबक्स्यो नि। अनि हामीले नै भन्यौँ अब महाराजले सम्बोधन गर्न पर्छ भन्यौँ, महाराजले वस्तुस्थिति जे छ त्यही सम्बोधन गरिबक्स्यो। हामीले महाराज सडकमा आइदिनु पर्छ भनेर भन्यौँ, महाराज बिन्दवासीमा पोखरामा 1 किलोमिटर सडकमै पैदलै हिँड्नुभयो। भन्दा महाराज त अहिले जनतासँग आइसक्नुभयो त। र महाराजले अहिले आफ्नो अन्तिम वक्तव्यमा के छ भन्दाखेरि अब मैले नेतृत्व गरिनँ भने मुलुक भताभुङ्ग हुन्छ है, राष्ट्रियतामाथि प्रहार हुन्छ है भनेर भनिसकेपछि अब सेना पनि सचेत हुनु पर्यो नि। यो सेना त हिजो राष्ट्रिय एकताका प्रतीक स्वर्गीय श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको लिगेसी बोकेको सेना हो नि। र सेनाले त्यो अभिव्यक्ति मार्फत आफूलाई स्पष्ट पनि पार्यो। अहिले सेना देशको हुन्छ, सेना नेपाली जनताको हुन्छ र नेपाली नागरिकका भावना अनुरूप चल्छ भनेर उसले अभिव्यक्ति पनि दिइसकेको छ। त्यस अर्थमा म सेनाको नेतृत्वलाई पनि धन्यवाद दिन चाहन्छु।
यो भन्दै गर्दा नि राजाको पक्षमा माहौल बन्यो, यस्तो भयो उस्तो भयो भनेर राजावादीहरू राजाको वक्तव्यबाट, राजाका तीर्थव्रतबाट, राजाका भ्रमणहरू डुलघुमबाट जुन खालको उत्साह व्यक्त गरिरहेका छन् र गरिरहनु भएको छ, यो गन्तव्यमा पुग्ने बाटो चाहिँ क्लियर छैन। राजा कस्तो राजा, राजा कसरी राजा, कहाँबाट कसरी फर्किने बाटो के हो, यो कुनै पनि कुराको टुङ्गो छैन। यो बेटुङ्गोको तर प्रभावकारी प्रदर्शन चाहिँ भयो, टुङ्गो नभएको शक्तिशाली प्रदर्शन चाहिँ भयो, तर यसको गन्तव्य स्पष्ट छैन भन्छन् मान्छेहरू। यो गन्तव्य स्पष्ट गर्न राजावादीहरूले किन नसकेको बताइदिनुहोस् न।
यो होइन, यो साँच्चै भन्दा हजुर जतिको विद्वत पत्रकारले यो प्रश्न सोध्नुहुन्न। यो बजारका स्याल हुइया हुन् जो राष्ट्रवादी आन्दोलनको पक्षमा छैन के, जो राजाका पक्षमा छैन।
राजा फर्किने बाटो के हो बताउनुहोस् त।
होइन, बाटो त मैले भनिनँ। श्रद्धेय नेता बीपी कोइराला हेर्नुहोस्, बीपीको लाइनमा अहिले नेपाली काङ्ग्रेस छ कि छैन? त्यहाँभित्रका कार्यकर्ताले त्यो होमवर्क गरून्, त्यो टास्क म नेपाली काङ्ग्रेसकै इमान्दार कार्यकर्ताहरूलाई जिम्मा लाउँछु। तर बीपीले भने हो नि, राजाको गर्दन तल मेरो गर्दन माथि, र मेलमिलापको नीति लिएर लामो निर्वाचनपछि बीपी नेपाल आउनुभयो। र बीपीले के भन्नुभयो भन्दा राजा बिनाको प्रजातन्त्रले चाहिँ देशमा दुर्घटना निम्त्याउँछ भनेर भन्नुभयो नि। अनि आज त्यसैको नमुना हो नि त। राष्ट्रियता अत्यन्त कमजोर भयो, नागरिकका पहिचानहरू मेटिए, धर्म संस्कृतिमाथि प्रहार भयो। यो त महाराजले पनि बोलिराख्नु भएको छ र आम नागरिकले पनि चिया पसलमा भनिराखेका छन् नि, अब त अति भयो, राजा आउनुपर्छ भनेर भनिराखेका छन् नि। यो त हामीले भने होइन नि। त्यसकारण हजुरहरूको प्रश्नमा चाहिँ के छ भन्दाखेरि त्यो आम नागरिक जसले राजा मागिराखेको छ, चिया पसलमा मागेको छ, बसमा मागेको छ, गाउँका गौडा गौडामा मागेको छ, सपनामा विपनामा राजै राजा देखेको छ कि यी यावत जुन यो अहिले मौलाउँदो जुन परिस्थिति निर्माण भएको छ नि, यो परिस्थितिका पक्षमा सकारात्मक बहस चलाइदिनका लागि र अब राजा आउनुहुन्छ, कसरी आउनुहुन्छ, के गरेर आउनुहुन्छ, कस्तो राजा ल्याउने भनेको त त्यो राजा आएपछि बहस गरौँला नि, त्यो धेरै टाढा छैन। र राजा कस्तो आउनु पर्यो भन्नका लागि फेरि स्पष्ट छ। हेर्नुहोस्,
अब तपाईँले यो भन्दै गर्दा नि नेपालका राजनीतिक दलहरूले जबसम्म राजाका बारेमा सोच्ने निर्णय गर्ने अवस्था आउँदैन तबसम्म राजाका बारे राजाको फर्काउनुपर्छ भन्ने आन्दोलनको सम्बोधन हुने स्थिति छैन।
त्यो के स्पष्ट छ भने
अहिलेको प्रणालीमा जुन खालको गणित छ, जुन खालको संविधान छ, जुन खालका राजनीतिक शक्तिहरूको उदय भएको छ, यी सबै कुरा हेर्दा यी शक्तिहरू र यो संविधानले नै यो कुरा फर्केर हेर्नुपर्ने राजनीतिक प्रक्रिया हुन जान्छ। चाहे राजावादीहरूले सशक्त आन्दोलन र दबावद्वारा त्यो गराउन सकुन्, चाहे वैधानिक बाटोबाट गराउन सकुन्, चाहे अवैधानिक बाटोमा गराउन सकुन्, तर दलहरूले यो विषय फर्केर हेर्नुपर्ने अवस्था आएमा मात्रै यो गन्तव्य पुरा हुन सक्छ। तर दलहरूको लक्षण हेर्दा त्यो छैन। दलहरूका नेताहरू, सांसदहरू के भनिरहेका छन्? सदनमै उभिएर पारस र ज्ञानेन्द्रलाई हतकडी लगाउनुपर्छ, दरबार हत्याकाण्डको पुनः छानबिन हुनुपर्छ, यस्ता खालका प्रसङ्गहरू अहिले उठेका छन्। तपाईँले मिडियामा पनि सुन्नुभयो, सदनमा पनि सुन्नुभएको होला सांसदहरूको अभिव्यक्ति। राजनीतिक दलहरूमाथि कन्भिन्स नगरिकन, दलहरूसँग संवाद नगरिकन राजावादीहरू आफ्नो डम्फु बजाउँदै जसरी हिँडेका छन्, यो गन्तव्यमा पुग्छ भनेर पत्याइदिनु पर्ने हामीले।
हेर्नुहोस्, हामी लोकतन्त्रप्रति, प्रजातन्त्रप्रति र अगाडि 63 साल वैशाख 11 गते 7 दल प्लस प्रचण्डजीको दल जो मूलधारमा आइसकेको थिएन, शान्ति वार्ताका माध्यमबाट मूलधारमा त्यसलाई ल्याउने काम गरियो र त्यसमा राजाको पनि विशेष भूमिका छ। हेर्नुहोस्, नभए होलेरीमा सकिँदा थुप्रैका सपनाहरू सकिन्थे के। यो कुराहरूलाई उहाँहरूले नजरअन्दाज गर्नुहुन्न। हेर्नुहोस्, र होइन अनि बस अनि उहाँहरूले 63 साल वैशाख 11 गते के गरेको दरबारमा गएर?
उहाँहरू पनि त त्यही भन्नुहुन्छ, धन्न हामीले बस्न दिएका छौँ, यहाँबाट लखेटेका छैनौँ, जेल हालेका छैनौँ, लोकतन्त्रको हामीले ल्याएको लोकतन्त्रको उपयोग गरेर बस भनेर चेतावनी दिइराखेका छन् नि।
होइन त दरबारमा गएर 63 साल वैशाख 11 गते उहाँहरूले 5 बुँदे सम्झौता गरे हो कि होइन?
तुलामा हाल्दा कुरा बराबरी नै हो।
होइन। महाराज संविधानप्रति प्रतिबद्ध भइबक्स्यो 47 सालको संविधानमा र विघटित संसदलाई पनि भ्युताइबक्स्यो, बहुदलीय प्रजातन्त्रलाई पनि एस्योर गरिबक्स्यो, उहाँहरूलाई पनि राजनीतिक प्लेटफर्म दिइबक्स्यो। तर चौथो नम्बर बुदामा, 5वटा बुदा मध्येका चौथो नम्बर बुदामा संवैधानिक राजतन्त्रलाई युगौयुगसम्म कायम राख्ने भनेर दलहरूले राजालाई जुन धोका दिए नि, त्यसको हिसाब किताब गर्नुपर्छ कि पर्दैन? तर महाराजले कोही बात छैन, महाराज उदार हुनुभयो प्रजातन्त्रप्रति, त्यो सहमतिमा फर्कौँ, देशलाई कोर्स करेक्सनमा लानुपर्छ, देशको समृद्धि र विकास तपाईँहरूले संस्थागत गर्न सक्नु भएन, अदालत अदालत जस्तो रहेन, ब्युरोक्रेसी ब्युरोक्रेसी जस्तो रहेन, प्रहरी प्रहरी जस्तो रहेन, सबै संस्थाहरूलाई कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका शक्ति सन्तुलनको सिद्धान्त अन्तर्गत चलेनन् र त्यसलाई बारम्बार भत्काइयो। र स्वयं प्रधानमन्त्री, अहिलेका सम्माननीय प्रधानमन्त्री नै प्रधानमन्त्रीको कुर्सीमा बसेर मलाई अदालतले अपदस्थ गर्यो भनेर भनिराख्नुभयो। र अहिले आम जनताले के भनिराखेको छ भने यदि दलहरूले टेरेनन् भने यो सरकारलाई सेनाले अपदस्थ गरिदियोस्, अदालतले अपदस्थ गरिदियोस्, होइन भने जनता सडकमा ओर्लिएर यसलाई फ्याँक्नुपर्छ, यसलाई अपदस्थ गर्नुपर्छ भन्ने आवाजहरू त अहिले आउन थालेका छन् नि। तर त्यसले के हुन्छ भन्दा देश द्वन्द्वको बाटोमा जान्छ। द्वन्द्वको बाटोमा नलानका लागि अहिले महाराज धीराजको प्रयास र हाम्रो प्रयास पनि द्वन्द्व बिना शान्तिपूर्ण अवतरणका लागि 5 बुँदे सम्झौतामा टेकेर देशको समृद्धि र विकासलाई आरम्भ गरौँ। 47 सालको संविधानलाई टेकेर जुन हामीले जनयुद्ध कहाँ गएर ल्यान्ड गरेका थियो भन्नुहोस् त, ल्यान्ड त त्यही 47 सालको संविधानले गराएको हो नि, त्यहाँ टेकौँ भनेर भनिरहेको हो। र 72को संविधानले त फङ्सन गरिराखेको छैन, कुनै दललाई बहुमत पनि ल्याउन दिइराखेको छैन। र एउटै सत्य निष्कर्ष के हो भन्दाखेरि केपी ओलीजीले अब यो संविधान चल्न सक्दैन, यो संसद चल्न सक्दैन भनेर संसद विघटन गरे हो नि। त्यसलाई धोती लाउने काम त मैले भने को को प्रभावित भए, तर अदालतले हाम्रो सरकारलाई अपदस्थ गर्यो भनेर प्रधानमन्त्रीज्यूले भने हो कि होइन? त्यसको बारेमा चर्चा परिचर्चा बहस चलाउनु पर्छ कि पर्दैन? म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह के गर्छु भने त्यस बेलामा प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीले मलाई अदालतले अपदस्थ गरेर जुन फैसला गर्यो भनेर भन्नुभएको छ नि, त्यसका बारेमा अब चर्चा र बहसहरू चलाइनुपर्छ।
तपाईँले यसो भन्दै गर्दा नि एउटा आश्चर्य लाग्दो कुरा चाहिँ के छ भने यो देशी विदेशीहरूको चलखेल हो भन्ने कुरा पनि अहिले व्यापक रूपमा उठेको छ। राजावादीहरूले भारतीय शक्तिको प्रदर्शन गरेर नेपालको राष्ट्रिय स्वाधीनतामाथि नै चुनौती दिए भन्ने खालको अहिले आरोप लागेको छ यो आन्दोलनमा योगी आदित्यनाथको तस्बिर प्रदर्शन गरेपछि। त्यही तस्बिरलाई लिएर राजावादी सांसदले यो केपी ओलीको खेल हो, विष्णु रिमालको डिजाइनमा गरिएको यो प्रदर्शन हो भन्ने सार्वजनिक रूपमै अभिव्यक्ति दिए। त्यो तस्बिरले यो आन्दोलनलाई दुई तीन कोणबाट समीक्षा गराइराखेको छ, स्थिति छ। बताउनुहोस् त, त्यो तस्बिर कसले ल्यायो, कसले प्रदर्शन गर्यो, यसको अन्तर्य के हो?
हेर्नुहोस्, त्यो तस्बिरका बारेमा त्यत्रो ठुलो टिप्पणी गर्नु पर्दैन।
किन पर्दैन राष्ट्रियताको सवालमा उठेको विषयमा?
हामी होइन, म त्यसको पृष्ठभूमिमा जान्छु। हामी पनि कम्युनिस्ट आन्दोलनभित्र चलेका हिँडेका र त्यो पार्टीहरूलाई, कम्युनिस्ट आन्दोलनभित्र रहेका पार्टीहरू जो देशभक्त छन् भन्ने हामीलाई लाग्यो, ती पार्टीका सभा सम्मेलन सबै ठाउँहरूमा जाँदा मार्क्स र लेनिनका फोटो देख्थ्यौँ। त्यो पार्टीको नामकै पछाडि अहिले हेर्नुहोस् त, नेकपा मार्क्सवादी लेनिनवादी भनेर भनिन्छ। मार्क्स को थिए? नेपाली थिए?
योगी आदित्यनाथ वाद त ल्याएको होइन होला नि त तपाईँहरूले।
लेनिन नेपाली थिए? होइन त। योगी आदि होइन
यो त्यो त दार्शनिक पाटो हो, वैचारिक राजनीतिक पाटो, दृष्टि मार्गनिर्देशक सिद्धान्तको कुरा हो।
होइन होइन, कसैलाई योगी आदि होइन, हेर्नुहोस्, होइन, हिन्दूवादीका नेता हुन् कि योगी आदित्यनाथ भनेको।
राजावादी आन्दोलनको मार्गनिर्देशक सिद्धान्त योगी आदित्यनाथ हो।
हिन्दूवादी अभियानको एउटा लिडर, एउटा त्यो व्यक्तित्व के हेर्नुहोस् त, विश्व प्रसिद्ध त्यो व्यक्तित्वको फोटो कसैले मन पर्यो अरे लिएर आयो त। मूल मुद्दा हामीले योगी आदित्यनाथको वादमा जाउँ भनेर त्यहाँ राजावादी कसैले बोल्यो, राष्ट्रवादी कसैले बोल्यो, त्यो जुलुसको समग्रमा त्यो आशय थियो त। तर हामीले हिजो लिएर आएको जनताको बहुदलीय जनवाद होस् वा जे होस्, त्यो लिएर आउँदा हामीले के भन्यौँ भन्दा हाम्रो पार्टी नै नेकपा माओवादी हो, मार्क्सवादी र लेनिनवादी हो भने तपाईँको पार्टी मार्क्सवादी र लेनिनवादी छ। अनि आज एउटा नेपाली नागरिकले योगी आदित्यनाथको फोटो बोकेर हिँड्यो अरे, एउटा नेपालीले चाहिँ मोदी, नरेन्द्र मोदीको फोटो बोकेर हिँड्यो अरे, एउटा नेपालीले ट्रम्पको फोटो बोकेर हिँड्यो अरे। ए तपाईँहरूलाई टाउको दुख्ने आउन सक्छ त भोलि यहाँ ट्रम्पवाद पनि आउन सक्छ, नरेन्द्र मोदीवाद पनि आउन सक्छ, योगी आदित्यनाथ पनि वाद पनि आउन सक्छ। हिजो तपाईँले धर्ममाथि प्रहार गर्दा 80% नागरिकहरूले हिन्दू अधिराज्य हो नेपाल विश्वको एकमात्र, त्यो कायम गर्नुपर्छ, संविधानमा लेख भन्दा त्यो पोका खोल्दै नखोल्ने, अनि तपाईँ संविधानबाट त्यसलाई हटाएर धर्मनिरपेक्षता घोषणा गर्ने, अनि धर्ममाथि तपाईँहरूले प्रहार गर्नुभयो कि हामीले प्रहार गऱ्यौँ। अनि अहिले तपाईँले केबल कारका नाममा हेर्नुहोस्, विकासका नाममा विकास लाने अरे तपाईँहरूले तिनवटा मान्छेलाई दिउँसै दिन दहाडै गोलीले उडाइदिने, एउटा व्यापारीको केबल कारको प्रोजेक्ट सफल पार्नका लागि। हामीले बारम्बार भनिराखेका छौँ त, काठमाडौँमा पानी खुवाउन सकिएको छैन, धरानमा पानी खुवाउन सकिएको छैन। यदि खानेपानी संस्थाले वा केयुकेलले पानी दिन सक्दैन भने त्यो व्यापारीलाई दिउँ न, दिउँ व्यापारीलाई, त्यहाँ खाउँ कमिसन, ठिक छ नि, त्यो पनि विकासै हो त। तर मान्छे मारेर विकास हुँदैन। र लोकतन्त्रको मूल मर्म भनेको के हो भने सार्वभौम सत्ता सम्पन्न नागरिक भनिसकेपछि त्यो नागरिकलाई लोकतन्त्रमा अनरसिप के, उसले त्यो समृद्धि र विकासलाई पचाउनु पर्यो नि, अँगालो मार्नु पर्यो नि। अनि यो लोकतान्त्रिक सरकारलाई अँगालो मार्नु पर्यो, यसले बोलेका कुराहरूलाई ताली बजाएर समर्थन गर्नु पर्यो नि। नागरिकले गरेको छ छैन, त्यसकारण त विकल्पमा जाउँ भनेर नागरिक सडकमा ओर्ल्यो, राजालाई नेतृत्व गर्न आऊ, अब यो दलहरूको नेतृत्वले देश सम्हालिनेवाला छैन भन्यो। त्यसकारण अपरिहार्य रूपमा अब राजाको नेतृत्व बिना देशले निकास पाउँदैन भन्ने ठहर भयो र त्यो ठहर र ठम्याईलाई प्रदर्शन गर्न जनदबाब दिनका लागि आम नागरिक स्वस्फूर्त रूपमा राजाको स्वागतमा आए।
रञ्जनजी, यो कुराबाट दलहरू आत्तिए भन्ने एउटा कुरा छ। दलहरू आत्तिए कि सचेत भए, के हो कुरा?
हेर्नु, दलहरू आत्तिए प्रष्ट रूपमा भन्नुपर्दा हेर्नुहोस्, होइन भने 2 महिनालाई निषेधाज्ञा किन लाउने? उहाँहरूले आन्दोलन गर्नुभएको थियो, उहाँहरूको आन्दोलन त सिंहदरबार अगाडि पनि भएको थियो, दरबार अगाडि पनि भएको थियो, निषेधाज्ञा लागेको थियो। त्यो लोकतन्त्र थिएन, राजाको सक्रिय शासन थियो, त्यो तानाशाही व्यवस्था थियो, उहाँहरूले भनेको शब्द हो। तर उहाँहरूका अत्यन्तै लोकप्रिय नेता मदन भण्डारीले महाराज दरबारको गद्दी छाडी बक्सोस् भने हो कि होइन? गद्दी छोड भनेर राजालाई गाली गरिराख्दा राजाले निषेध गर्नुभयो दरबार अगाडि जानलाई, आखिरी उहाँहरूलाई बोलाएर वार्ता गर्नुभयो नि। भनिसकेपछि अहिले पनि यो निषेधाज्ञा लाउनुको साटो सडकमा भएका शक्तिहरूलाई, ती भुइँ मान्छेका आवाजहरूलाई, नागरिकका आवाजहरूलाई ससम्मानपूर्वक, महाराजलाई पनि रातो कार्पेट उचाएर ससम्मानपूर्वक महाराज के हो त, कसरी देश बनाउन सकिन्छ, हजुरले मिलेर जाउँ भन्नुभयो, ल मिलेर जाउँ भनेर दलका नेताहरूले आग्रह गर्न सक्दैनन् यो लोकतान्त्रिक सरकारले। यदि यो लोकतान्त्रिक सरकार हो भने, होइन तानाशाही सरकार हो भने हामी टिप्पणी गर्दैनौँ, तर यो तानाशाही प्रवृत्ति देखियो कि देखिएन? एउटा नागरिक, एउटा सांसद जनप्रतिनिधि आफूलाई दाबी गर्छ र उसले के भन्छ, मरिसकेको राजतन्त्र भन्छ। कहाँ मर्यो राजतन्त्र? तपाईँले राजासँग सम्झौता गरेर आएको होइन, तपाईँको दलको नेताले। त्यो कुरालाई हृदयङ्गम गर्नु पर्दैन। ठगी गर्ने, राजासँग सम्झौता गर्ने, अनि ठगी गर्ने, निषेध गर्ने, अनि वैकल्पिक शक्तिलाई पनि निषेध गर्ने भनेपछि यो के दुईटा
त्यति मात्रै होइन, निषेध मात्रै होइन, अब जेल हाल्ने कुरा छ।
ए सकिन्छ
ज्ञानेन्द्र र पारसलाई हत्कडी लाउनुपर्छ भन्ने कुरा उठिसक्यो, नजरबन्द गर्नुपर्छ भन्ने कुरा उठिसक्यो।
त? उहाँले बोलेको कुरा यदि सही र सत्य हो भने त लगाउँदा भयो नि, उहाँकै प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूकै बहुमतको सरकार छ त।
नचाहिने कुरा नबोल्नका लागि के र आफ्नो औकात नभुल्नका लागि म साथीहरूलाई आग्रह गर्छु।
अब कुन प्रक्रियामा जान्छ तपाईँहरूको राजा फर्काउने अभियानको कार्यक्रमको चरण कस्तो हो बताइदिनुहोस्।
हेर्नुहोस्, यसमा तिनवटा चरण हुन्छ। हेर्नुहोस्, एउटा हामीले शान्तिपूर्ण अवतरण भन्यौँ, त्यसको माध्यम भनेको 63 साल वैशाख 11 गते महाराज सरकारसँग दरबारभित्र भएको 5 बुँदे सहमति टेक्ने। त्यो सहमतिको 1 नम्बर बुँदामा 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर दलहरूले सहमति गरेका थिए र 47 सालको संविधान दलहरूले बनाएका थिए। दोस्रो नम्बर बुँदामा विघटित संसदलाई बिउताइदिनु पर्यो महाराजले भनेपछि महाराजले वक्तव्य निकालेपछि त्यो संसद बिउतिएको थियो र महाराजलाई त्यो संसदले धन्यवाद दिएको थियो। त्यो अहिले पनि संसद सचिवालयमा कहीँ कतै सुरक्षित होला या उहाँहरूले फाल्नुभयो होला। तेस्रो नम्बर बुँदामा बहुदलीय प्रजातन्त्रलाई यो के अरे कायम राख्ने भनेर भनिएको थियो। त्यो कायम राख्ने प्रतिबद्धता अनुसार महाराजले त्यो पनि कायम राखिबक्सेको थियो। चौथो नम्बर बुँदामा चाहिँ संवैधानिक राजतन्त्रलाई युगौयुगसम्म कायम राख्ने भनिएको थियो। 5 बुँदामा चाहिँ यी बुँदाहरू एकअर्कामा चाहिने बाजिए भनेपछि यिनलाई स्वतन्त्र अर्थमा बुझ्नुपर्छ भनेर त्यहाँ लेखिएको थियो, लिपिबद्ध गरिएको थियो। र त्यस बेलामा भारतका प्रतिनिधि करण सिंहजी पनि त्यो सहमति गराउँदा उपस्थित हुनुहुन्थ्यो। त्यो त भोलि देशको निकासका लागि चाहिँदा त्यो डकुमेन्ट निक्लेला नि त। अनि त्यस बेला ट्रम्पले जस्तै हामी नेपाली नागरिकहरूले पनि हाम्रो देशको नेतृत्व 70-80 वर्षको इतिहास बोकेको पार्टीको नेतृत्व फ्रड रहेछ, ठग रहेछ भनेर भन्ने, त्यो भन्ने अवस्था नआओस् भन्नका लागि हामीले त्यो बाटो अवलम्बन गरौँ भनेर भने यो बाटो एउटा। दोस्रो बाटो भनेको यदि उहाँहरूले बुझ्नु भएन भने अब एउटा नागरिक विद्रोह हुन्छ र त्यो विद्रोह मैले भनिहालेँ त्यो बङ्गलादेशको जस्तो पनि हुनसक्छ, श्रीलङ्काको जस्तो पनि हुनसक्छ, अफगानिस्तानको जस्तो पनि हुनसक्छ, सिरियाको जस्तो पनि हुनसक्छ। होइन भने माओवादी जनयुद्धभन्दा पनि अझ तगडा नेपाली जनताले गरेको विद्रोह हुनसक्छ। त्यो बाटोमा नजानका लागि हामीले अहिले भने हो नि यो। र अर्को भनेको देश ठुलो द्वन्द्वमा गयो भने सेनाको पनि हस्तक्षेप हुनसक्छ।
यदि त्यस्तो भयो भने
किन भन्दा सेना देशको सेना हो, सेनाले नेपाली नागरिकहरूलाई द्वन्द्वमा मर्न चाहिँ दिँदैन कि ठुल्ठुलो हेरेर बस्दैन। हेर्नुहोस्,
तपाईँले यसो भन्दै गर्दा नि अब दलहरू अझ कठोरतापूर्वक प्रस्तुत भएको स्थिति छ, त्यो सङ्केत गरिराखेका छन्। काङ्ग्रेस नेता कृष्ण सिटौलाले राजाले खाइपाई आएको सुविधा पनि खोसिन सक्छ, सरकारले खोस्ने निर्णय गर्न सक्छ भन्ने अभिव्यक्ति दिएका छन्। पुष्पकमल दाहालको पनि सुनियो, केपी ओलीको पनि अभिव्यक्ति सुनिएको स्थिति छ। भनेपछि राज्य निर्मम हुन्छ भन्ने कुरा त राजा ज्ञानेन्द्रलाई पनि थाहा छ, राजावादीहरूलाई पनि थाहा होला, किनभने हिजो परिवर्तनकारी आन्दोलनमा राजा र राजावादी शक्तिहरूका हातमा राज्य सत्ता हुँदा के के भए भन्ने कुरा नेपाली जनताले देखेका छन्। र अब गणतन्त्रवादीहरू सत्तामा हुँदा आज के के भइराखेको छ यो लुट खसोट पनि नागरिकले देखेका छन् र मान्छेहरू सडकमा आएका हुन्। तर राज्य निर्मम हुन्छ भन्ने कुरा चाहे जुनसुकै राज्य होस् त्यो निर्मम हुन्छ भन्ने कुरा चाहिँ सार्वभौम सत्य हो। त्यो कुरा लागू हुँदैछ राजावादीहरूमाथि भन्ने अहिले दलहरूले सङ्केत गरेका छन्। यसलाई कसरी लिनुहुन्छ र यसको सामना राजावादीहरूले कसरी गर्छन्?
हेर्नुहोस्, यो लोकतान्त्रिक व्यवस्था हो। हेर्नुहोस्,
संविधानको मर्ममाथि हान्दै हुनुहुन्छ नि त तपाईँहरू, संविधान विरुद्ध अभिव्यक्ति दिँदै हुनुहुन्छ तपाईँहरू।
होइन, यो संविधानले देश बोक्न सकेन। आज हेर्नुहोस् त, तराई बल्या होइन केही समय अगाडि, आज पनि तराईका थुप्रै
अब संविधानको रक्षा गर्ने नाउँमा राजावादी शक्ति र राजामाथि प्रहार हुन सक्छ, राज्यले त्यो कठोर कदम चाल्न पनि सक्छ भन्ने चेतावनी दिइराखेका छन्।
होइन। देशभक्त राष्ट्रवादीहरू जो सुशासन चाहन्छन् नि तिनलाई निषेध गरेर तपाईँले मनपरी ढङ्गबाट देश लुट्ने, माफिया र तस्करहरूको संरक्षण गर्ने शासन व्यवस्थालाई लोकतन्त्र हो भन्नुहुन्छ भने यो दुनियाँले पनि हेरिराखेको छ। हेर्नुहोस्, यो मोडेलमा लोकतन्त्र चाहिँ नेपाली काङ्ग्रेस, एमाले, अझ माओवादी पनि थपियो भने, अझ रविजीहरू पनि थपिनु भयो भने पनि यो चल्नेवाला छैन के, यो विघटनतर्फ जान्छ। हेर्नुहोस्, त्यसकारण हामीले के भनिराखेको हो भने उहाँहरू पनि नेपाली नै हो, केही अल्मलिनु भएको होला, कोही केही साथीहरू के के तहमा कुनै कुनै कुराहरूको लागि कहीँबाट परिचालित पनि हुनुभएको होला अरे, तर मुलुकका लागि र आफ्नो जीवनको उत्तरार्धमा एकपल्ट राजनीतिप्रति इमान्दार भइदिनु पर्यो कि परेन? देशको पहिचान मेटाउनु भएको छ, त्यसलाई फर्काउनु पर्यो कि परेन? देशको धर्म संस्कृतिमाथि प्रहार गर्नुभएको छ, यहाँ समूल गुठीहरूलाई नष्ट गर्न खोज्दा काठमाडौँका नेवारी जाति छपक्कै उठेर राजाले बजाएको गुठी तिमीहरूले मास्ने हो भन्दाखेरि ब्याक भएको हो नि सरकार। त्यसकारण हाम्रो के छ भने राष्ट्रिय एकताका प्रति र अहिलेको अपरिहार्य नेतृत्वकर्ता मियो बिना देश चलाउन सकिएन र राजा बिना प्रजातन्त्र चाहिँ दुर्घटनामा पर्छ भनेर बीपीले भनेको भनाइलाई आत्मसात गरेर र नेपाली काङ्ग्रेसभित्रका त 1075 जना साथीहरूले के भन्नुभयो भने हिन्दू राष्ट्र त बनाउनुपर्छ है, विश्वको एकमात्रै हिन्दू राष्ट्र थियो भनेर माग गरिसक्नुभयो नि लिखित रूपमा। त्यसलाई कोटको खल्तीमा थन्क्याइएको छ। अब अहिले समूल देशले राजासहितको प्रजातन्त्र मागेर सडकमा आइसक्यो, विद्रोहको लागि तयार छ भनेपछि त जिम्मेवार भएर त्यो विद्रोहलाई रोक्नु पर्यो नि। अनि हिजो राजासँग 5 बुँदे जुन सहमति गर्नुभएको छ नि, त्यहाँ धोका गरिराख्दा त भोलि त तपाईँहरू त ठग प्रमाणित हुनुहुन्छ नि। त्यस बेलामा त राज्य निर्मम हुन्छ नि, अनि तपाईँहरूले गरेको ठगी प्रमाणित हुने कि तपाईँहरू अहिले सच्चिने के? त्यसकारण हामी चाहिँ के छ भने शान्तिपूर्ण अवतरणका लागि दलहरूलाई सच्चिनलाई आग्रह गरिराखेका छौँ र राजाको नेतृत्व अब देशले खोज्यो खोज्यो, कसैले रोक्नै सक्दैन त्यसलाई। राजा त अब आयो आयो, यही मानेमा बुद्ध हुन्छ। अब राजाका स्वागतका लागि र राजासहितको प्रजातन्त्रका स्वागतका लागि नयाँ वर्षमा यहाँ धेरै धेरै नेपालीहरूले दीप प्रज्वलन गर्नेछन्। अहिले मैले यति मात्रै भनौँ, कसरी आउँछ, दौडेर आउँछ कि हेलिकप्टरमा आउँछ, त्यो आउँदाखेरि नै हामीले देखाउँला नि।
हवस् हवस् हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।